धुर्मुस सुन्तली फाउन्डेसन निर्माण र अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणका लागि इन्द्रेणी मार्फत पछिल्लो पटक प्राप्त भएको सहयोगको विवरण यस प्रकार छ। सुनिदिनुहोस् है, इन्द्रेणी जस्ताको तस्तै भनेको यो देशको आर्थिक पारदर्शिताको हामीले इन्द्रेणीबाट अभ्यास गरेका छौँ। एउटा जसले जसका लागि एक रुपियाँ पनि दिन्छ त्यो त्यसैले पाउनुपर्छ भन्ने इन्द्रेणी। यहाँ आउनुहोस्, जोरदार ताली दिनुहोस् त। कहिले भिरमा कहिले रुखमा जङ्गल वरिपरि जिन्दगानी दौड्दा दौड्दै गयो सधैँभरि। अहिले भने जनताको पाए माया मेयर ए नियर, त्यही भएर भरतपुरको बनिसके मेयर। सबले भन्नुहोस् I love you र उहाँलाई डियर। अब किन दुईजना आएको दान टक्कै ल्याएँ दुईजनाले समाउ, ट्याक्कै बनोस् रङ्गशाला संसारभरका रमाउ। यही दिन निम्ति भए भए दिनको एकचोटि डबल काम गरेर कमाऊ। म यति भन्छु, जोरदार ताली। बिचमा अल्छान हुन दिन्न गयो ज्यान जाला भनेर लाग्नुभएका तपाईँ सबै चितवनवासी र विश्वभरिका नेपालीलाई नमन छ। यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणार्थ यो आयोजना गरिएको श्रीमद् भागवत महापुराण एवं धनधान्याञ्चल महोत्सव 2076 मा सुरुको दिनदेखि आजसम्म यहाँ सुरुवातमा योजना बनाउँदैदेखि अहिलेसम्म निरन्तर लाग्नुभएका तपाईँ सबैमा म शिर नेउर्याएर दण्डवत गर्दछु। आज वाचन शिरोमणि पण्डित दीनबन्धु पोखरेलज्यूको यो मृद मुस्कान सहितको यो धारा प्रवाहरूपी वाचन अनि यहाँ भएका सम्पूर्ण उहाँको टिमका प्रसिद्ध कलाकारहरूको यो क्षमता अनि नेपालकै सामाजिक अभियन्ता कलाकार सीताराम कटेल र उहाँको जीवन सङ्गिनी कलाकार कुञ्जना घिमिरे अनि यहाँ सबै यसका संयोजक कार्यक्रम संयोजक माननीय विजय सुवेदीदेखि सबै टिमलाई र यहाँ अहिले भर्खरै आउनुभएका सम्पूर्ण केन्द्रका प्रदेशका सबै सांसदज्यूदेखि भरतपुर महानगरपालिकाको मेयरज्यू लगायत सबै र यहाँ आउनुभएका सबै सञ्चारकर्मी, अरू दान दिन आउनुभएका, हेर्न आउनुभएका, जे जे तरिकाले सहभागी हुनुभएको छ तपाईँहरूलाई कार्यक्रम इन्द्रेणीका तर्फबाट हार्दिक हार्दिक सम्मान छ। अब मलाई देख्दा बित्तिकै लाग्छ धेरै धेरै बोल्नुपर्छ। यहाँहरूलाई थाहा छ, दुखी गरिब अशक्त, जहाँ पैसा छैन, जहाँ 10,000का लागि जीवन फर्नु परेको छ, त्यस्ता भिर पाखा कुना कन्दाइरहेका तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको आँसु पुछ्दै पुछ्दै हिँड्दा यो आफ्नो घाँटी त ठिक ठाउँमा छैन। यसो हेर्छु बर्खामा गुरे गोरुको काँध, ए यतिको हुँदा पनि त भोलि पर्सि चलिहाल्छ भनेर लागिहालिएछ। जिन्दगी धेरै लामो पनि छैन, धेरै छोटो पनि होइन। यही सानो छोटो जिन्दगीमा गोल हान्न सक्यो भने कोही धुर्मुस बन्छन्, कोही दीनबन्धु बन्छन्, कोही अरू अरू तमाम तमाम बन्छन्। यही बिचमा हो यो बनाउने त तपाईँहरू हो, बन्ने केही पात्रहरू हुन्छन्। त्यसकारण बनाउनका लागि अहोरात्र खाइ नखाई कमाएको पैसा ल्याएर यो महान कार्यमा दिने दानी महानुभावहरूलाई इन्द्रेणीका तर्फबाट हार्दिक हार्दिक सम्मान छ। अब म त टुक्का पनि हान्छु, जे देख्यो त्यही गीत बनाउन मन लाग्छ। दीनबन्धु पोखरेल गुरुको र मेरो छुट्टै सामिप्यता छ। यस्तो गुरुको बालाई जन्माउने ठाउँ कस्तो होला भने म बगुवा गएँ। सायद दीनबन्धु गुरुले देखे भन्दा बढी त्यहाँका रुख भिर पाखा मैले घुमे हामीलाई जस्तो लाग्छ। यो नेपालको 77 जिल्लाका धेरै गाउँहरू घुम्छौँ हामी। पुस 3 2 गते यहाँ आएका थियौँ। यत्रो रङ्गशाला निर्माण गर्न लागि छ यो देशमा। अरूको देशबाट ल्याएर कति ऋण लाग्छ, 38,000 ऋण भइसक्यो। आफैले आयोजना गरेका ठाउँ बरु बाख्रो काँक्रो के के बेचेर हुन्छ, बनाए त हाम्रो न कसैको ऋण लाग्छ, न कसैले हामीलाई भोलि यसो गर्दै उसो गर्दै भनेर हाम्रो स्वाभिमानतामा स्खलन गर्छ। त्यसकारण हरेक यस्ता राम्रा कामलाई सपोर्ट गर्नुपर्छ भनेर हामी आयौँ।
आएपछि धुर्मुसीले दोहोरी गाएर उधुम मचाउनु भयो त्यतिखेरै। त्यसका आज हाम्रा इन्द्रेणीका बहिनीहरू धुर्मुसलाई देख्दा बित्तिकै आज पनि सुन्तली नभइदियो होला जस्तो मान्नु भएको छ। जोरदार ताली। र यो धुर्मुस र सुन्तलीलाई जन्माउने बाबुआमालाई पनि म सलाम गर्छु। यस्तो चलेका कलाकार सबै चिज छोडेर यता आउनु धेरै ठुलो कुरो। वास्तवमा अहिले भागवत, पुराण, गीता जे जे वेदले भनेका कुरा छन् यी सबै विज्ञान हो। विज्ञानलाई हामीले कुन तरिकाले लियौँ त्यो हाम्रो हातको कुरा हो। आज दिनबन्धु गुरुले यसरी प्रवचन गर्ने ठाउँमा आएर ठेउके केटो बोल्नको केही अर्थ त हुँदैन। तर मलाई के लाग्छ भने नेपालका प्रत्येक गाउँ दूर दराज महलदेखि गरिबको झुप्रोसम्म सबभन्दा बढी पुगेको यो देशमा कोही छ भने इन्द्रेणी टिम मात्रै हो। श्रृङ्खला हेरे थाहा हुन्छ। त्यसकारण अब हामी सबभन्दा पहिला इन्द्रेणी जस्ताको तस्तै छ। इन्द्रेणीमा हामीले 2 वर्षमा 20 करोड भन्दा बढी प्रत्यक्ष पैसाले पैसा जसले दिएको उहीलाई दिएको बुझायौँ। भनेपछिमा हाम्रामा अलिकति ठुलो ठुलो घरानाबाट त आउँदैन पैसो, जसले हुँदा खाने हुन्छन् त्यहाँबाट एकदम आउँछ है। त्यसको लागि म धन्यवाद दिन्छु। सायद उधारो पैसा जो गरिब छ त्यसले कहिले पनि दिन्न, मलाई थाहा छ। जससँग कम पैसा छ उधारो दिँदै दिन्न। दिनबन्धु गुरुलाई मैले मेरोमा लगेको थिएँ। दिनबन्धु गुरुलाई लाँदाखेरि हाम्रो हस्पिटल थिएन, गुरु हस्पिटल बनाइदिनु जानु पर्यो भनेको उहाँले टक्क जानुभयो, भनेको नि मान्नुभयो। मैले 50,000 दिनुपर्छ कलेजी भन्दा मैले दिएँ पनि, फ्रीमा पनि गएँ, आफ्नो गाउँमा दिने कुरो हुन्छ। त्यही भएर आज गुरुले पनि यहाँ फ्रीमै पुरा वाचन गरेर 1,01,111 दिनुभएको छ। जोरदार ताली। दिनबन्धु गुरु जस्तै 70 जना गुरु नेपालमा टप टप यसरी दिने खालको जन्माउनु पर्यो। यदि घर छ भने, घर छैन भने हामीले बनाइदिनुपर्छ। मागो मागो सिद्ध्याइदियो, फेरि हामी यस्तो गरिब बनाएपछि कहाँ हुन्छ होइन? त्यस कारण माग्ने पनि तरिका हुन्छ होइन। अब म गीतै गाउला यो भाइले भन्नुभएको छ, इन्द्रेणी हेर्ने जतिले हात उठाउनुहोस् त, म तपाईँहरूलाई सलाम गर्छु। वास्तवमा यो देशमा यो राज्यको तर्फबाट कसैको तर्फबाट कोही एनजिओ आइएनजिओबाट 1 रुपियाँ पनि इन्द्रेणीलाई लगानी भएको छैन। इन्द्रेणी चलाएर राज्य 1 रुपियाँ पनि घाटामा गएको छैन। एउटा म कलाकार भए हुँदा धुर्मुस जस्तै हँसाउँछ, 2-4 पैसा दिनुहुन्छ, कहाँ कहाँ दिनुहुन्छ, त्यहीले क्यामेरा किन्दै जाँदा त्यही गर्दै प्रविधिबाट जटिलताका साथ श्रीमतीलाई र छोराछोरीलाई टाइम नदिएर छुट्याएको समाजले समयले आज तपाईँ सबै मेरा बाबा हुनुभयो, बाबा त बित्नुभयो, सबैको आत्मा तपाईँहरू हुनुहुन्छ। 99 वर्षको मेरो हजुरआमा दिनबन्धु गुरुले देख्नु भएको छ। र आज हामी रमाइलो पार्छौँ। भजन त कति सुन्नुभयो कति सुन्नुभयो होइन, यति भजन सुनियो कि दिनबन्धु गुरुसँग आउँदा त मैले भजनै सिकेको थिएँ। अब म त इङ्ग्लिसले त्यति आउन्न, भजनले त्यति आउन्न। यसो हेर्छु मन्दिरमा गयो, कोहीलाई छिर्न नदिने कोहीलाई छिर्न नदिने, भजनै गाउनु मन लाग्यो। नछिर्न दिनलाई मजाले नुहाइ छिर, बरु ल तम्बीको होस् भने पानी लगातार नुहाइ छिर मन्दिरमा दुईटै पूजा गर भनिदिएपछि त्यो क्रिस्चियन नै हुन्न। हेर्नुहोस्, त्यसकारण धर्मलाई पनि हामीले मानवतामा बदल्नुपर्छ। चाहे क्रिस्चियन हुन्, चाहे येशू हुन्, चाहे इस्लाम हुन्, चाहे हिन्दू, चाहे बुद्ध, भगवान एउटै हुन्। नहुनलाई हुनले सघाउ। अझ देशका त ती बुद्ध शुद्ध त कम्युनिस्टैतिर हुन् क्या आजकलको भाषण सुन्दा जस्तो लाग्छ। तर हामी त्यस्ता छैनौँ। यो र ऊ, यो पार्टी र ऊ पार्टी भने जस्तो गर्छौँ। त्यसकारण अबको देशको, अबको विश्वको एउटा के हुनुपर्छ भने सारा संसारका मानिस जति, प्राणी जति सब एक हुने, सबैको एउटै धर्म हुने, नहुनेलाई हुनेले सघाउने, अर्काका कुरा काटेर नबिताउने, अर्कालाई क्रिटिसाइज नगर्ने, आन्दोलन यस्ता यस्तामा जानुभन्दा यस्तामा आएर दिने, निर्माण गर्न थाहा ढुङ्गो बोकेर जाने, यस्तो गर्यो भने सबै समस्याहरू हटेर जान्छ। अब दिनबन्धु गुरुका अगाडि, इन्द्रका अगाडि के अरे स्वर्ग बयान त मैले गर्नु भएन, तर म अलिकति यहाँ केही ल्याएर आएको छु। यहाँ त कति कति 4 करोड त नगदै उठ्यो अरे, जोरदार ताली दिउँ। र मलाई त मसँग त कहाँ हुन्छ र, म त पुल मात्रै हो होइन हजुर। यहाँ कतिले देख्नुभएको छ, यतातिर इन्द्रेणीहरूले हात उठाउनुहोस् त, यता पनि हेर्ने देख्छु देख्छु यतातिर, त्यही कारण यो कणेललाई छैन कुनै तिर, त्यही भएर जहाँ गए नि गरिदिन्छ यो बोली, यो बोलीलाई सघाउने हो सिङ्गो इन्द्रेणी टोली। जोरदार ताली। एक्लाले केही पनि भन्दैन, म त पुल हुँ, म गोठालो हुँ, गोठालो बाले बाख्रा।
चराउन पठाएको गोठालो म बाख्रा जति बाघले खान्छ कि भन्दै हेर्थेँ। अहिले के के हुन्छ कसो हुन्छ आफूले दुःख खाएर त्यति हो। त मर्ने चोला हो, 7वटा घर भए पनि एउटै मर्ने हो, एउटा घरमा 15वटा तला भए पनि एउटै तला हो, एउटा तला 7वटा खाएको भए पनि एउटै खाता हो। त्यही खाता नै रातभरि निद्रा लागेन भने के जिन्दगी भन्नुहोस् त। त्यसकारण हामी जिन्दगी जिउँदाखेरि एकले अर्कालाई सघाउँ। हेर्नुहोस् त चितवनवासी कति भाग्यमानी तपाईँहरू, 76 जिल्लाका मान्छे बसेको ठाउँ, यहाँ कला संस्कृति त्यस्तै छ। यो देशका कन्सेप्टकार त्यस्ता विशिष्ट नेतृत्वले नेतृत्व गर्ने ठाउँका मान्छे, हामीमा पनि खराबी छ है हजुर, माइन्ड नगर्नु। नेपाली समाज अहिले कस्तोमा गइदियो भने मलाई दुःख लाग्छ। कहिले कसलाई माथि बनायो, कहिले कसलाई माथि बनायो, फेरि लास्टमा सबै सिद्धिएको देख्नुपर्छ। हेर्नुहोस् त नेतालाई गाली गर्ने कहिले उन लाइएला त, नेतालाई त I love you नेता भन्न पाइयोस् न, तब देश माथि हुन्छ त। आफ्नो घरमा बासँग झगडा गर्ने घरको ठुलो मान्छे होइएला त हामी। त्यसकारण हे परमेश्वरी धन धान्याञ्चल यो महायज्ञ, अब कसैले कसैलाई केही विरोध गर्न नपरोस्। जसले राम्रो गर्छ, जो सत्तामा आयो, जो जित्यो त्यहीलाई सघाउ। जसले जित्यो सरकार सफल भयो हामी सफल भइन्छ। यो पार्टी ऊ पार्टी त केही छैन, चुनावको दिन पार्टी, त्यसपछि त सबै विकास पार्टी बन्नु। हेर्नुहोस् त के छ र नानी, आखिर मर्ने नै हो। मैले त यो देशका यति आमाहरूको आँसु देखेको छु, यति पीडा छ मलाई, रातभरि मलाई ननिदाउँदा पनि पिर लाग्दैन, किनभने म 10 बजेबाट कार्यक्रम निर्णयमा चलाउन खोज्छु, राति 12 बजे बज्छ। यति धेरै बिरामी, 3600 त क्यान्सर र मुट मृगौला फेल भएकाको नामै रोग छ। हेर्नुहोस् त मलाई यस्तो लाग्छ कि यो देशमा म कुनै दिन मर्न पर्यो भने झ्याट्ट दुर्घटनामा मरिदियो भए आजसम्म नाम बिग्रिएको थिएन, नाम कतै बिग्रिन्छ कि यहाँ त कहाँनिर बिग्रिएला र कहाँनिर खराबी छ देखाइदिउँला भन्ने पनि भयो कि हजुर। यो मेरो बिग्रिला भनेर सोपारी त ए भाइ तँ यस्तो गर भन्ने होइन कि कहाँनिर यसले गल्ती गर्ला र ट्याप्प समाइएला। पत्रकारको पनि त्यही हो, कहाँ कहाँतिर के के छ। अब भाइरल पनि त्यस्तै हुन्छ, अनि त्यस्तै झगडा गरेको मात्रै छ अहिले। हेर्नुहोस् त यो दिनबन्धु पोखरेलले भाषण गरेको 10 लाख माग्या होला कतै छैन, बङ्का बङ हानेको छ भने 20 लाखले हेरिदिन्छ। अनि हाम्रो मानसिकता कहाँ हुन्छ? त्यसकारण अब हामीले पोजिटिभ लडाइँ लड्ने हो, संस्कारको लडाइँ लड्ने हो। राजनीतिकहरूलाई पनि म यति भन्छु कि राजनीतिकरण त यति सम्पन्न भएको छ, अब संस्कार कर्तव्यको लडाइँ लड्नु छ, अधिकारको लडाइँ प्रशस्त भइसक्यो। यत्रो महायज्ञमा यहाँ मेरो मित्र हुनुहुन्छ, उद्घोषण गर्ने, यता आउनुहोस् त, चस्मा लाउनु भएको रहेछ, कति मिठो बोलियो तपाईँको गुरु, सरी है मैले एकछिन समय लिएँ। उहाँले अरे कति मिठो बोल्नुभयो गुरु, तपाईँमा त के के चिज छ, साह्रै मिठो बोल्नुभयो भने तपाईँले के दिनुभयो त भनेर सोधेँ। कणेलले मेरो हातमा औँठी थियो, त्यही औँठी दिए 1 तोलाको भने, जोरदार ताली, 1.5 तोलाको। श्रीमतीलाई सोध्नुभयो कि नै?
सोधेन।
कहिले पनि दिँदा लिँदा सोध्नुपर्छ क्या, दिने बेला एउटाले झ्याप्प दियो, बेलुका झगडा हुन सुरु हुन्छ, त्यस्तो तरिकाले दिन हुन्न। अब हेर्नुहोस् त 1950 सन्धि माथि माथि खाल थालो पार लत्त गरिदियो, अहिलेसम्म झगडा छ माथिबाट। अहिले के एमसिसी सेमसिसी भन्छ, तपाईँ लत्त पास गरिदियो भोलि पनि झगडा हुन्छ। हेर्नुहोस् त यो गर्दा माथि दिनेले पनि लिनेले पनि सारा छलफल गरेर दिँदा के होला, ठिक होला, हामीलाई अप्ठ्यारो होला कि सप्ठ्यारो होला कि राम्रो होला कि, यो तरिकाले दिँदा कति राम्रो हेर्नुहोस् त। त्यस कारण जोरदार ताली, जोरदार ताली मलाई। चट्ट दौरा सर्न हजुर चस्मा लाग्छ। अहिले यस्तो मान्छे ज्वाइँ बनाउन पाए हुन्थ्यो मैले, तर कुमार केटो यहाँ आउला हजुर कहिले भन्ने त्यहाँ कति हुनु होला, कति हुनु होला, ल जानुहोस् त एकदम है। अनि रेणु दाहालजी तपाईँलाई धन्यवाद छ, उठ्नुहोस् त, यहाँ आउनुहोस् त, आउनुहोस् न प्लिज आउनुहोस्, यहाँ आउनुहोस्, हेर्नुहोस् जोरदार ताली दिनु हेर्नुहोस् त। कहिले फिरमा कहिले रुखमा जङ्गल वरिपरि जिन्दगानी दौड्दा दौड्दै गयो सधैँभरि। अहिले भने जनताको पाए माया मेयर ए नियर, त्यही भएर भरतपुरको बनिसके मेयर। सबले भन्नुहोस् I love you र उहाँलाई डियर। अब किन जसले जित्छ साथ दिने हो। अब उहाँ फेल भयो भने तपाईँ हामी फेल हो, मेयर फेल भयो भने हाम्रो विकास नभयो थाहा नै छैन। त्यसकारण प्रत्येक निर्वाचित मान्छेहरू पास हुनुपर्छ। आज मैले एउटा विशिष्ट ठाउँमा भन्ला भनेको थिएँ, चुनावको बेला 1 रुपियाँ कसैको हामीले खर्च गराइदिने होइन, खर्च गराए कहाँ ल्याउँछ त, भोलि पैसा ल्याउनु परेन। त्यस कारण 1 रुपियाँ पनि बरु 100 दिएर भोट हालिदिने, पछि 2 रुपियाँ भ्रष्टाचार भयो भने चित्त पार्ने। पहिले बिचरा 2 लाख खर्च गरेर 20 लाख 20 करोड अस्ति एउटा सांसदले भन्नुभएको थियो, हे भगवान चुनावको खर्च भयो त म पदै छोड्छ भन्नुहुन्छ। त्यस कारण उहाँहरूले होइन नि, नेताहरूले होइन, त्यो त हामीले हो नि, हामीलाई पनि जनता पनि असल हुनु पर्यो क्या। सरी, मैले यो भोगेको कुरा, तपाईँ जस्तो राम्रो भाग्यमानी नेता अब क्रिकेट रङ्गशाला यता बुझिदिने होला सबै जनताको व्यथा होइन, अनि अर्कोचोटि सर्वत्रै झन्माथि उठाउनु जनतालाई बाध्यता हेर्नुहोस्, राम्रो जोरदार ताली। र अब मैले यहाँ पैसा ल्याएको छु, थोरै पैसा ल्याएको छु, थोरै त होइन, एक एक रुपियाँले प्रत्येक नेपाली 3 करोडले एक एक हजार दिए पनि यो पुग्छ होला भन्नुहुन्छ धुर्मुस सुन्तली। र धुर्मुस सुन्तली जस्तो छोराछोरी पाउने आमा बुवालाई मैले त चिनेको छु, हजुरहरूले सबैले चिन्नु भएको छैन। मसँग दोहोरी गाएर सुन्तलीको आमाले अस्ति मलाई एकदम कडा कुरुदै पार्नुभयो, त्यस्तो कडा हुनुहुँदो रहेछ। हेर्नु भएको, हेर्नुहोस् त कतिले हेर्नु हात उठाउनुहोस् त सुन्तली आमाको। इन्द्रेणी कतिले हेर्नुहुन्छ भने यहीँ थाहा छ। अस्ति दसैँमा आएर 107 वर्षको बुवालाई चितवनमै हामीले यो दसैँमा घर बनाइदिएर गएको थियौँ, आशीर्वाद पनि उहाँको ल्याएको थियौँ हामीले। धुर्मुस सुन्तली फाउन्डेसन निर्माण र अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणका लागि इन्द्रेणी मार्फत पछिल्लो पटक प्राप्त भएको सहयोगको विवरण यस प्रकार छ। सुनिनुहोस् है, इन्द्रेणी जस्ताको तस्तै भनेको यो देशको आर्थिक पारदर्शिताको हामीले इन्द्रेणीबाट अभ्यास गरेका छौँ। एउटा जसले जसका लागि 1 रुपियाँ पनि दिन्छ त्यो त्यसैले पाउनुपर्छ भन्ने इन्द्रेणीको मान्यता हो। भीमबहादुर दर्लामी मगर दुगेटार 7 काभ्रे हाल साउदीबाट 35,954 पठाउनु भएकोमा इन्द्रेणीको लागि 7,000 राखेर धुर्मुस सुन्तली रङ्गशालाको लागि 15,000 भने उमेश पुन र देवी थामीका जुन अत्यन्तै पीडित हुन्छ हाम्रोमा तिनलाई 4-4 हजार र रेशम बोहराको लागि 5,945 दिनु होला भन्नुभएको थियो, त्यो पैसा आज ल्याएका छौँ। सरस्वती महिला समूह चापागाउँबाट आएका दिदीबहिनीहरूले भनेको सुन्तलीकै आमाहरूले लिएर आउनु भएको थियो। तपाईँले हेर्नुहोस्, यहाँ यति ढिलो आयो पैसा आइगयो। 24,390 हस्तान्तरण गर्नुभएकोमा इन्द्रेणी धुर्मुस सुन्तलीलाई 5-5 हजार र अन्य पीडितको लागि 14,390 दिनुहोला भन्नुभएको छ। उहाँहरूलाई जोरदार ताली। जुम्ली सेवा तथा संस्कृति जगेर्ना काठमाडौँबाट 21,010 हस्तान्तरण गर्नुभएकोले 10,000 पीडितको लागि दिएर धुर्मुस सुन्तलीलाई यो रङ्गशालाको लागि 5,000 र बाँकी 6,010 इन्द्रेणीको लागि राख्नुहोला भन्नुभएको थियो। जोरदार ताली। श्री स्वस्थानी महिला विकास समिति बुढा नीलकण्ठ हात्तीगौडाबाट आएका दिदीबहिनीहरूले 15,000 हस्तान्तरण गर्नुभएकोमा सोही दिन स्टुडियोमा नै हिमलाल कुँवरको लागि 5,000 दिएर बाँकी रहेको धुर्मुस सुन्तलीको लागि हामीले आज ल्याएका छौँ। 5,000 5,000 अर्कै त्यही दिनको बिरामीले दिनुभएको थियो, उहाँलाई जोरदार ताली। प्रेम राउत श्रीमती भगवती आचार्य राउत छोरा भूपाल राउत चितवन खैरेनी नगरपालिका 2 चैनपुरबाट 23,111 पठाउनु भएकोमा त्यसबाट रु 2,000 इन्द्रेणीको लागि राखेर धुर्मुस सुन्तलीलाई 21,111 दिनु भन्नुभएको थियो, त्यो पनि ल्याएको थियो। जोरदार ताली। भुटान छरे गेम नेजाल सिमाई क्याम्प हाल पेन्सिलभेनिया अमेरिकाबाट विकास गुरुङको नेतृत्वमा आएको पैसाबाट यो धुर्मुस सुन्तलीको लागि दिनु भनेको पैसा 10,000 त्यो पनि आज ल्याएका छौँ, उहाँलाई जोरदार ताली। कुलबहादुर भट्टराई र श्रीमती प्रेमा भट्टराई छोरी रेखा भट्टराई सिन्धुली दुधौली र 5 हाल अमेरिकाको लाइसेन्सबरीबाट 1,12,000 मध्ये धुर्मुस सुन्तली रङ्गशालाको लागि 30,000 भन्नुभएको थियो। रवि लामिछानेले बनाउन लागेको अस्पतालको लागि 10,000, स्नेकाको लागि 20,000 र इन्द्रेणीको लागि 5,000 भन्नुभएको थियो, उहाँको भएको आज ल्याएका छौँ। शङ्खबहादुर थापा यशोदा खड्का, शङ्खबहादुर र यशोदा थापा खड्का इटारी आबगाछीबाट $703, अमेरिकाबाट $703 को 80,000 मध्ये धुर्मुस सुन्तलीको लागि ढिला भयो, माफ गर्नुलाई। पठाएको पैसा जुन थियो 23,000 धुर्मुस 31,000 त्यो पनि आज ल्याएका छौँ। जोरदार ताली। अब म छोटकरीमा भन्छु, मनमाया लामिछाने मगर र हेम लामिछाने मगरले भुटान हुँदै हाल अमेरिकाको केन्टकीबाट 17,000 मध्ये रङ्गशालाको लागि 5,000 पठाउनु त्यो पनि ल्याएको छ। नेत्रकला ग्यावाली पेप्सीकोलाबाट 5,000, केवल माङ सुनुवार ओखलढुङ्गाबाट 10,000 हस्तान्तरण गर्नुभएकोमा 5,000, त्यसै गरी कामी शेर्पा र डिक्की शेर्पा सोलुखुम्बुबाट 49,655 पठाउनु भएकोमा उहाँले यो रङ्गशालाको लागि 15,000 दिनुभएको थियो। नारायण पोखरेल श्रीमती सविता पोखरेल लमजुङ सुन्दर बजार नगरपालिका हाल अस्ट्रेलियाबाट 30,000 पठाउनु भएकोमा 20,000 यो रङ्गशालाको लागि। चुडामणि ओली मार्फत अमेरिकाको क्यालिफोर्नियाबाट $300मा 15,000 इन्द्रेणीलाई राखेर यो धुर्मुस सुन्तलीको लागि रङ्गशालाको लागि 10,000, क्वाटम सब ग्रुप माइनको भारी बिसाउने चौतारीबाट 52,290मा उहाँहरूले 47,290 यो रङ्गशालाको लागि पठाउनु भयो। यसै गरी लीला गौतम सहित भुटनिक मूलका अमेरिकन दाजुभाइ तथा दिदीबहिनीहरूबाट पठाएको पैसामध्ये 10,000 धुर्मुस सुन्तली रङ्गशालाको लागि, क्रिकेट रङ्गशालाको लागि दामोदर बजगाई, श्रीमती लीला बजगाई, आमा रुक्मणी बजगाई उहाँहरूले धुर्मुस सुन्तलीद्वारा बनाउन लागेको रङ्गशालाको लागि 5,000। त्यसै गरी अखिल भारत नेपाली एकता समाज नेपाल मञ्चका अध्यक्ष मोहन बम र केन्द्रीय सचिव एन बहादुर बम मार्फत उहाँले यो धुर्मुस सुन्तली फाउन्डेसनको लागि 10,000 पठाउनु भएको छ। भने ओखीलाल सार्की सल्यान त्रिवेणी गाउँपालिकाबाट हाल मलेसियामा हुनुहुन्छ, उहाँले पनि यो रङ्गशालाको लागि 2,000 पठाउनु भएको रहेछ। र रामप्रसाद कणेल बागलुङ गलकोट 9 मलमा हाल जापानको नेतृत्वमा जागौँ युवा लागौँ युवामा आबद्ध 47 जनाबाट 1,44,000 हस्तान्तरण गर्नुभएकोमा 19,000 इन्द्रेणीलाई भन्नुभएको थियो भने 1,25,000, जम्मा 3,70,810 रुपियाँ जस्ताको तस्तै हामीले यहाँ ल्याइदिएका छौँ। गुरु सुन्तलीज्यू, तपाईँहरू दुईजना आइदिनु होला, च्याप्प समात्नु पर्यो। त्यो पैसा होइन हामीले ल्याइदिने, सन्देश ल्याइदिने। मैले भन्छु यो जतिले तिमीलाई भन्नुभएको छ बेलैमा दिनु होला, कोहीले खेतमै भनिन्छ, कहिले के भनिन्छ, अनि दिनबन्धु गुरुलाई बर्बाद पर्छ भोलि पर्सि। पैसा जम्मा सबै बेला भइदिएन भने यहाँ त नगरपालिकाले एउटैले 1 करोड कति दिनुभएको रहेछ। धेरै धन्यवाद छ त्यो दुईजनाको। आएको दान टक्कै ल्याएँ दुईजनाले समाऊ, ट्याक्कै बनोस् रङ्गशाला संसारभरका रमाऊ। यही दिन निम्ति भए भए दिनको एकचोटि डबल काम गरेर कमाऊ, म यति भन्छु। जोरदार ताली है त। श्रीमान यस्तो श्रीमती यस्तो भगवानकै जस्तो, ताली ठोक्नुहोस् यो दुईजना लाग्यो ज्यानलाई कस्तो। एक क्विन्टल त मैले लिन्थेँ मुस्कान पाएँ सस्तो। हेर्नुहोस् त कस्तो राम्रो छ। अब तपाईँहरू दुईजना मजाले बुढाबुढी नाच्ने। हाम्रो इन्द्राणीको छत्रबहादुर शाह, कृष्ण बजगाई, खिमरत्ता मगर अनि अमृत सापकोटा। अब एकछिन रमाइलो, यति दिनसम्म त पैसा हात हात टक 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 पार्नु होला होइन। यत्रा बेर कणेलले रोकाइदियो, यहाँ त 10 लाख होइन कि 25-30 लाख आउने।